जय मसीह। आज 26 डिसेम्बर 2024, तदनुसार 11 पौष 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा विश्वव्यापी सम्बन्ध। आज हामी परमेश्वरको वचन भजन 42 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ, जहाँ भजन 42 को 5लाई जोड दिइएको छ। जसरी हरिणले खोलाको पानीको तिर्सना गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तिर्सना गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। मेरो हृदयका कुराहरू पखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जानेर तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। 5। हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा क्रिस्चियनको रूपमा यो कुरा सजिलैसँग सोच्न सकिन्छ कि हामीले निराशाको महसुस गर्नु हुँदैन, चिन्तित हुनु हुँदैन वा डराउनु हुँदैन। हामी शान्त र खुसी रहनुपर्छ। हामीले सधैँ प्रेमपूर्ण, बुद्धिमान र कृतज्ञताको जीवन जिएर अघि बढ्नुपर्छ। हामी प्राय सोच्छौँ कि हामीले सामना गर्ने सङ्घर्ष र भारहरू अरूका लागि कहिले पनि सङ्घर्ष हुँदैनन्। यसले हामीलाई अयोग्य र जवाफ नपाएका प्रश्नहरूका साथ एक्लो महसुस गराउन सक्छ। तर त्यही क्षणहरूमा हामी दुईले शान्त क्षणहरू भन्ने माथिल्लो कोठाको हङ्गेरी संस्करणबाट यस्तो सन्देश पायौँ, जसमा यस संसारको अर्को भागमा कसैले उस्तै शङ्का र अनुभवहरूको बारेमा लेखेका छन्। शान्त क्षणहरू हाम्रो लागि अनमोल छन्, किनकि हामीले यसमा वास्तविक जीवनका कथाहरू पढ्छौँ अनि मात्र सिद्ध क्रिस्चियनहरूको बारेमा पनि, तर सुखद अन्त्यको बारेमा भने होइन। हामीले लेखकहरूको भावनासँग आफूलाई जोड्न सक्छौँ र कहिलेकाहीँ कुनै कथा पूर्ण रूपमा हाम्रो आफ्नै भावना र विचारहरूलाई समेत प्रतिबिम्बित गर्छ। धेरैजसो समय हामीले प्रत्यक्ष उत्तर वा समाधानहरू प्राप्त गर्दैनौँ, तर हामीले दयालुपन पाउँछौँ। यो कुरा थाहा पाउँदा उत्साहजनक छ कि विभिन्न संस्कृति र स्थानमा बस्ने मानिसहरूले हाम्रो जस्तै संसारको भारहरू सहन्छन् र तिनीहरू अझै पनि परमेश्वरमाथि विश्वास गर्छन्। आमेन। आजको विचार, अन्य क्रिस्चियनहरूको अनुभवले मेरो सङ्घर्षमा मलाई प्रोत्साहित गर्न सक्छ। प्यारो परमेश्वर, हामीलाई तपाईँको विश्वासयोग्यताको अनुभव गर्ने अवसरहरू प्रदान गर्नुभएको लागि धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई र संसारभरिका हाम्रा क्रिस्चियन मित्रहरूलाई दिनुभएको समर्थनको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक द्वय सान्डोर र टेन्जी होवार्थ, टोलना काउन्टी, हङ्गेरी। आजको प्रार्थनाको विषय हङ्गेरीमा भएका क्रिस्चियनहरूको निम्ति।